अब तयारी त अब युद्ध स्तरमा भइ नै राखेको छ। अल्टिमेटली मलाई लाग्छ आज सबै पूर्ण तयारी नै भइहाल्छ। तर पछिल्लो सिजनमा चाहिँ अब भनौँ न एक खालको जुन हाइट लियो त्यसलाई पनि बचाउँदै अझै नयाँ किसिमले अगाडि बढ्नुपर्ने हुँदाखेरि
भनेको अघिल्लो पटकको एनपिएल भन्दा अहिलेको एनपिएल अझ माथिल्लो स्तरको छ।
हो यो त अब यहाँले पनि भनिराख्नु भएको छ, सबैले यो देखेकै कुरा हो। First time under flood light हामी एनपिएल गर्दैछौँ, खेल्दैछौँ, हेर्दैछौँ होइन। त्यस कारणले तिनै पक्षको लागि एउटा नयाँ हो कि खेल्नेको लागि पनि, आयोजना गर्नेको लागि पनि होइन, दर्शकहरूको लागि पनि। त्यसो
त्यो बत्ती जोडिएका कारणले रातको समयमा अबेरसम्म गयो भने पनि खेलाउनलाई कुनै समस्या हुँदैन।
अब त्यो त एउटा टाइम त हुन्छ नै, तर अब मौसमका कारणले अब धेरै अबेर भन्ने हुँदैन। यो प्राविधिक पाटो हो फेरि होइन। ड्यु काठमाडौँ चिसो ठाउँ होइन, ड्यु आइहाल्छ होइन, शीत परिहाल्छ। तर पनि अब यो त सुरुवात हो नि, अन्डर फ्लड लाइट फर्स्ट सुरुवात हो। यसलाई हामीले चाहिँ एउटा प्रयोगकै रूपमा भने पनि अब प्राविधिकहरूले हुन्छ फाइन, हामी चाहिँ क्लियरली रेडी छौँ भने हुँदैन, ब्याकअप हुन्छ।
बिचमा खेल्दा खेल्दै कुनै त्यस्तो प्राविधिक समस्या आएर गडबड हुने खालको।
त्यो त सबै जेनेरेटरहरूबाट चल्ने हो, ब्याकअप हो, त्यो त अब कुनै चान्स हुन्छ जस्तो लाग्दैन।